मैले अब सङ्गठित सदस्य लिनुभन्दा अगाडिदेखि नै म पार्टीमा काम गरेको। अब चिनजान ठुलै छ, समाजका अरू अरू होइन क्षेत्रहरूको पनि चिनजान हुन्छ। अब एउटा देशको परिचित व्यक्ति भएको नाताले मलाई कार्यक्रममा बोलाउनु स्वाभाविकै हुन्छ होइन। त्यसो हुँदाखेरि अब मैले पनि समाजसँग त साक्षात्कार त गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो। के छ जनताको विचार, आकाङ्क्षाहरू, नयाँ पुस्ता के चाहन्छन्, त्यसलाई पुरा गर्न मैले सुरुमै भने कि राष्ट्रिय आकाङ्क्षालाई हामीले साकार बनाउन हामी लाग्नुपर्छ। हाम्रो त्यो परम कर्तव्य हो, बाँचुन्जेल हामीले सङ्घर्ष गर्नुपर्छ नयाँ पुस्ताको लागि र देशको लागि। त्यो हिसाबले म देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन।
जस्तो तपाईँ पूर्व।